म चाहिँ झापा जिल्लाको कन्काई नगरपालिका, कति पो भन्नुभयो कन्काई नगरपालिका 3 सुरुङ्गाको चाहिँ यो चाहिँ सब्जी मन्डी, यो मम्मीज्यूहरूको घर हामी जाँदैछौँ।
सुरुङ्गामा आएको छौँ के।
अब यहाँ चाहिँ फ्रेस साग सब्जीदेखि लिएर पहाडतिरको पनि पाइन्छ। हाम्रो यहाँ अङ्कल हुनुहुन्छ मालिक चाहिँ, विशेष चिजहरू पाइन्छ, जो सिजन अफको सामानहरू पनि पाइन्छन्। त्यही भएर जस धेरै छ। अब यहाँ म घुमेर साध्यै भएन, हतार पनि छ, अब समय त्यस्तै नेटो काटिरहेको छ। देखाउनु पर्ने कुराहरू देखाइन नसके तापनि क्षमा प्रार्थी, म अझ यसलाई अझ अगाडि बढाउने नै छु भन्दै हाम्रो टिम यता चाहिँ ल दर्शन नमस्ते सम्पूर्ण गाइजहरूलाई भन्नुपर्दा आराम कुशलको कामना गर्दै म जो भिडियो बनाउँदैछु। अरू सबै ठिकै छ भन्नुपर्छ, मेरो पनि ठिकठाक छ। म घुमी घुमाइ छ, जुन ठाउँमा जान्छु जे हुन्छ जे देख्छु त्यही देखाउँछु म सकेसम्म, समेट्नु नसकेकोमा क्षमाप्रार्थी र राय सल्लाह सुझाव भने अवश्य दिनुहोला। भिडियोलाई अन्तिम समयसम्म हेर्दै गर्नुहोला गाइजहरू। हामी चाहिँ सब्जी किनिरहेको छौँ। एउटा यस्तो खालको प्लेटफर्ममा हामी पनि नाम राखौँ, हाम्रो इमेज राखौँ होइन भन्ने खालको सोच पनि भएर मैले चाहिँ यो भिडियो बनाइरहेको छु गाइजहरू। त्यति साह्रो घुम्नु पाइनँ यो एरियामा, अब धेरै राम्रा ठाउँहरू पनि होला, अति अचम्मित र रहस्यमय अजीब कुरा पनि होला बिचमा। अनि यस्तै छ गाइजहरू, के गर्नु, यात्रा हो। सुरुङ्गाको यो चाहिँ हाम्रो सब्जी मन्डीमा हामी छौँ यतिखेर। जस गाइजहरू, तराई पहाड हिमाल तीनवटा लेभल भएको देश नेपाल हो, बुझ्नुपर्ने हुन्छ। अब यो चाहिँ अब नेपालीबाट बोलिरहेको छु, ट्रान्सलेट गर्न सक्नुहुनेछ गाइजहरूले, हिन्दी इङ्ग्लिस जुनसुकै भाषामा पनि। म केही अगाडि बढ्छु।
हाम्रो जेठाको फोन नम्बर लिनु।
दामी दामी सब्जीहरूको मैले चाहिँ झापा जिल्लाको सुरुङ्गाको हाइवे रोड तल्लो साइडमा चाहिँ गोर्खा कम्प्लेक्स भन्नेमा आइयो। मम्मीज्यूसँग ती सेन्सिटिभ चिजहरू यहाँनिर राख्नु हुँदो रहेछ। अब जे भनौँ त्यही छ यहाँ, सबै कुराहरू पाइने रहेछ। सिसी क्यामेरा पनि छ पुरै। ल हाम्रो छोरी यतातिर छ। अरे छोरी त्यता जानु हुँदैन।
भिडियो नबनाउनु,
हाम्रो किराँत चोक भन्ने ठाउँसम्म पुर्याउँदै हुनुहुन्छ हाम्रो गुरुबाले चाहिँ। स्वर्णमती भन्ने ठाउँसम्मको यात्रामा छु। यो अहिले चोकैको नाम चाहिँ के होला?
यो स्वर्णमती, यो सुरुङ्गा चोक।
सुरुङ्गा चोक, सुरुङ्गा चोकदेखि गाइजहरू अब मम्मीज्यूले चाहिँ हामीलाई यहाँसम्म पठाइदिनु भयो, यहाँसम्म हायर गरिदिनु भयो, धन्यवाद छ उहाँहरूलाई पनि। शुभ यात्रा। हामी पनि गाउँठाउँमा पठाउँदै हुनुहुन्छ, म उतैतिर जाँदैछु। त्यस्तै हो, घुमफिर गर्ने क्रममा आफ्नो आफन्तहरू चिनजान धेरै छ, चिनिराखे, बोलिराखे, देखिराखे, हेरिराखे, नजिक भइन्छ। यही हाम्रो मानवतालाई कायम गर्दै हामी स्वर्णमती भन्ने ठाउँतिर जाँदैछौँ। यही रोड हुँदै ठ्याक्कै यहीँबाट जाँदैछौँ। एकदम सहरै छ यो चाहिँ, अब हाइवे रोडको साइडमै पर्छ यो चाहिँ। अब बस पनि लाग्ने रहेछ, झापा, सुरुङ्गा, बिर्तामोड, भद्रपुर, यो पनि सायदै उँधो जाने रहेछ। गाडीको नाम चाहिँ लेखिएको रहेछ भूगोल। हाम्रो देश नेपालको भूगोल त कस्तो छ के छ अब संसारले देखिराखेको छ, देखाउने क्रमहरू जारी छ। अब ठुल्ठुला बिल्डिङहरू छ, कोशी मधु पुञ्ज खोज भनेर यहाँनिर भनिएको रहेछ। सुरुङ्गाबाट हामी चाहिँ
झापा लाग्दैछु, झापा रोडबाट तल तल झापातिर।
ठ्याक हामी सडमती भन्ने ठाउँ, किराँत चोक भन्ने ठाउँतिर को यात्रामा अगाडि बढ्दैछौँ।
दादा गएर आउनु न।
दामी छ भने
अब आइपुग्न आँट्यो। अब सुरुङ्गा चोक आइपुग्नु।
ल हामी चाहिँ अब दुई भाइ आइयो, दाजुभाइ। यहाँनिर भारत र नेपालको सिमाना यो चाहिँ जङ्गे पिलर भनेर भनिन्छ। यो यहाँनिर रहेछ है। एउटा चाहिँ धेरै पर छ, 10 गजा छोडेको भनेर भन्न सकिन्छ। अलिअलि सेतो देखिँदैछ, अलिकति जुम गरेर हेरौँ है। जङ्गे पिलर बिरिङ होला, पुल पनि ठुलो पो रहेछ त है।
भर्खर यो
आमामा ठुलो रहेछ नि हौ है। ठ्याक्कै हामी बिरिङ खोला होइन, त उकालो कि ओह्रालो झर्दैछ यो।
बिरिङको हुलाकी राजमार्गको पुल। यो पानी झर्छ नि इन्डियाको पानी,
ल बिरिङ खोला है। अब यहाँदेखि त नजिकै होला अब भारतमा होइन
इन्डिया यो त तल पर्छ।
अझै है।
इन्डिया तल हो,
ल हामी चाहिँ
चन्द्रगढी जलथल जलथल हुँदै यो सबै जङ्गल हो, चारकोसे जङ्गल त्यो देख्नुभएको छ नि, त्यो सबै चारकोसे जङ्गल।
चारकोसे जङ्गल है। चारकोसे जङ्गल चाहिँ अब जुम गर्दा पनि देख्न सकिँदैन होइन, तर पनि खुङ्कार चाहिँ छ है। यता अगाडि सिधै जाँदाखेरि चन्द्रगढी, भद्रपुर, चारकोसे झाडी, सायदै हामी चारकोसे झाडी पनि जानेछौँ।
हल्दी रानी जाने यतापट्टि पारी जाने ठाउँ हो क्या,
अनि अब यता पछाडि हेर्ने हो भने चाहिँ विराटनगर डाइरेक्ट यो पेटै जान सकिने रहेछ। हाम्रो यात्रा हाम्रो जस भाइसँग भयो, हेरौँ कहाँसम्म पुगिन्छ।
हुलाकी राजमार्ग हो यो।
फाइनली गाइजहरू हामी चाहिँ आइपुगेका छौँ। 130 पिलर नम्बर भारत यहाँदेखि उँधो चाहिँ नेपाल यहाँदेखि उँभो चाहिँ PP-18 लेखिएको छ होइन। के गर्नु, नेपाल सानै भए पनि सम्भावना बोकेको हो हुनु चाहिँ। परदेखि हेर्दाखेरि यही पिलर देखिँदै थियो, ठ्याक्कै आइयो भन्नुपर्छ। अब हामी जान्छौँ अझै केही ठाउँतिर। भनेपछि अब यहीँदेखि चाहिँ भारत भयो, खुल्ला सिमाना ठ्याक्कै भारत नेपाल। ठ्याक्कै हाम्रो विक्रम भाइसँग यसो आयौँ, यहाँसम्म घुमाउनु भएको छ, धन्यवाद छ। चिन्नुहुन्छ होला, यसो किराँत चोकवासी हुनुहुन्छ हाम्रो विक्रम भाइ चाहिँ। उहाँसँग यसो आज केही ठाउँतिर घुम्ने जमर्को गर्दैछौँ। अब हामी कुन ठाउँ जान्छौँ होला?
अब हामी हुलाकी राजमार्ग हुँदै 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 माथि त्यो माई खोला, कन्काई माईको पुल जान्छौँ।
कन्काई माईको पुलतिर जानेछौँ। ल भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनु होला गाइजहरूमा। चाहिँ भारत नेपाल सीमामा छु यतिखेर। त्यस्तै हो, अब के गर्नु, नेपाली भूमि नेपाली नागरिक भन्ने कुराहरू सामान्य होइन। नेपाल सरकार जो बनाउँदाहरू छन् निर्माणाधीन यहाँनिर चाहिँ जोस रहेछ, रोड बनिरहेको रहेछ। जोस झापा कति होला यो हजुर?
झापा यो 5 नम्बर वार्ड।
5 नम्बर
झापा गाउँपालिका 5 नम्बर वार्ड पञ्चपाडा।
पञ्चपाडा भन्छ है।
एरिया।
भारत र नेपालको बोर्डर है।
बोर्डर।
हामी घुमेर चाहिँ आयौँ, उफ्रेर देखाइनँ त्यही। धन्यवाद छ यहाँलाई।
कहाँ टाढै हो?
हजुर यसो हामी तल पुगेर आउँदैछौँ। धमाधम रोड विस्तार छ यहाँ। झापा गाउँपालिका वडा नम्बर 5। 131 पिलर त्यहाँनिर रहेछ है गाइस। यहाँ चाहिँ नेता मन्त्रीहरूले कति वर्ष जागिर खाए उच्च पदतिर, तर पनि यसरी यत्रो चाहिँ देख्न सकिन्छ यो पुलहरू बनाउँदा बनाउँदै यसरी बिचैमा छोडिदिएको क्या। भनेपछि हाम्रो देश नेपालको मन्त्री नेता भनाउँदा त होइन कति गाह्रो छ क्या यो। सो हेर्दाखेरि पनि होइन लाजी लाग्नुपर्ने हो नि पुरै होइन। हाम्रो देश नेताको भ्रष्टको कारण पुलहरू यो बनाउनु पर्ने। यो के यो 15 वर्ष भयो है। राम धत्तेरिका। नेता मन्त्रीहरूले पैसा खाएर भन्नाले पनि घिचेर चाहिँ यस्तो बनाउनु हुन्छ त यो पुल। यो बनाउँदा बनाउँदै लथालिङ्गै छोडिदिएको होइन। आम्मामा। यसरी यो पनि थोरै मेहनतले बनाएको रहेनछ भन्न लाई हिचकिचाउन सकिन्न। ए आम्मामा। के हो यस्तो यो हाम्रो यो पुल नेपालको ओरिजिनल पुल भनेको यही हो। ए पुरै यसरी यहाँनिर चाहिँ ए पुरै यो खोलाले चाहिँ पुरा कटान गरेर धुस्नो काटिसकेको रहेछ र यो बनाउँदा बनाउँदै यो लथालिङ्गै छोडेको है। यसरी दुःखले यहाँनिरको नागरिकहरूले चाहिँ दुःखले त्यो मोटरसाइकल आवत जावत गर्ने काम गर्ने रहेछ। यो चाहिँ दुःख गरे अनुसार यहाँनिर ट्याक्सहरू दिने काम गर्दो रहेछ। यो बनाउनुको लागि पनि धेरै समय लागेको हुनुपर्छ। अब यो पुल उहिले बनिसक्नुपर्ने करिब 15 वर्ष पछाडिको अवस्था यो बेलाको घडीसम्म यस्तो छ।
होइन, पुगोस् नेपाल सरकारदेखि लिएर प्रतिनिधिदेखि लिएर बुद्धिजीवी वर्ग सम्पूर्णमा यो खबर चाहिँ पुगोस् होइन। अब नयाँ सरकार गठन भइसकेको छ, अर्थात् नयाँ सरकार सुरु भइसकेको छ। नयाँ सरकारले के गर्न सक्छ? यो चाहिँ झापा गाउँपालिका वडा नम्बर 5, यो चाहिँ भारत र नेपालको सिमानामा यतिखेर म छु। भन्दा भन्दै गाइजहरू, म चाहिँ वाटरमेलन चाहिँ कसरी फल्छ, वाटरमेलनको बोट चाहिँ कस्तो हो भन्दाखेरि ठ्याक्कै ए आमा होइन, पुरै खेती हो यो चाहिँ। र यहाँनिर चाहिँ अब निकै जोखिम छ, अब के भन्ने, पानीको भाव यहाँ चाहिँ एकदम जोखिमै छ। आमामा, ओरिजिनल रियल टिपेर खान पनि सकिन्छ। जस्तै यहाँनिर काटी कुटी गर्दै हुनुहुन्छ। अनि वाटरमेलन चाहिँ कागहरूले पनि खाँदो रहेछ है अब। ल पुरै म चाहिँ वाटरमेलन घारीमा छु है यतिखेर, के भन्ने होइन। आम्मामा, जोस यो खोलाले अक्सर नगरे मनग्गे आम्दानीको स्रोत बनाउने नै थिएछ यहाँको कृषकले। यो नम्बरी जग्गै हुनसक्छ हुनु चाहिँ, अब पुलले गर्दाखेरि। ए हो, लु माफ पाऊ हजुर। ट्र्यापमा परिगयो यार।
जान्छ ल, यो के अरे कुवाडी जाने बाटो यो मरगासम्म पुग्छ नि होइन यो बाटो?
मदरगास सुनवाडी।
ए।
लालपानी उतासम्म जान्छ।
झापा जिल्लालाई चाहिँ त्यसै अन्न भण्डार चाहिँ भनिएको होइन भन्दाखेरि पत्याउनु भएन होला। अब यो पुरै यो चाहिँ होल यहाँको एरिया पुरा मकै नै मकै घारी छ। तर देखिरहनु भएको छ गाइजहरूले, पहाडमा मात्रै लेकमा मात्रै असिनाले कुट्छ भन्नु गलत रहेछ क्या। पुरै धुस्नो क्या यो अब होइन, यी आमामामा सिङसाङ बनाइदिएको छ पुरै होइन। आमा, हामी चाहिँ अब अहिले माई खोला कि के पो, कन्काई माईतिर जाँदैछौँ टक्क दाजुभाइ चाहिँ। अब हेरौँ त्यहाँको स्थिति, निर्माणाधीन छ भन्छन् पुल चाहिँ।
अगाडि तलको चाहिँ हुलाकी मार्गको पुल हो। यो चाहिँ शिव शताक्षी र झापा गाउँपालिका जोड्ने पुल हो क्या फेरि यो चाहिँ। त्यो अगाडिको चाहिँ हुलाकी मार्गको पुल थियो, अब माई खोलाको पुल थियो, अब यो भनेको अर्कै पुल हो क्या, माथि पुल हो।
ओहो, अब त्यो पुलतिर जाँदैछौँ, हेरौँ कस्तो के छ। आमामा, यता सिन पनि राम्रो पुरै। यो खोलाको नाम के भयो जेठा भाइ?
कन्काइमा
कन्काईमा पुल अब निर्माणाधीन, अब अन्तिम चरण होला, जस 100 मिटर जतिको दूरी होला, यो कम्प्लिट गरिहाल्ने हो।
यो शिव झापा गाउँपालिका
अब यता चाहिँ झापा गाउँपालिका पर है, ठ्याक्कै यहाँदेखि यता चाहिँ
सिपन्जा
खुङ्खार। यो खोला पनि जस इलाम जिल्लाको कुनै पनि अग्लो पहाडतिरबाट बगेर झरेको खोला हो, धेरै ठुलो खोला हो। अब यता सम्झिन्छ समुद्र नदीहरू जस्तै जस्तै छ। जस यहाँ चाहिँ निलगाईदेखि लिएर अब हुन त निलगाई कसरी चिन्ने हुनु त, अनि बँदेलहरू हरिण पाइने ठाउँ। अनि योभन्दा केही अब एक वर्ष अगाडि 2 वर्ष अगाडि चाहिँ यहीँनिर चाहिँ वाटरमेलनको यहाँ चाहिँ खेती भनौँ न, खरबुजाको खेती गर्ने गरिएको थिएछ। अनि अब खडेरीले गर्दाखेरि अहिले चाहिँ मकै भनेपछि त यो ठाउँमा त के रहेछ र नि। पुल अन्तिम चरणमा, ओहो बबाल छ है यो पनि पुल चाहिँ। लु जुम गरौँ भनेदेखि अब एन्टी लाइट परेको छ, त्यति राम्रो त देखिएको छैन। त्यही पनि जस हामी घुमफिर आज जस झापा जिल्लाको जस पूर्वी भागतिर केही ठाउँ घुम्यो, बोर्डर पनि पुग्यो, भारत नेपालको सिमानामा जङ्गे पिलरहरू दुईटा देखियो, गइयो, भिडियो गरियो। अब जस बाँकी नै छ अझै, भिडियोलाई हेर्दै गर्नुहोला गाइड्सहरू। निवास आइयो, हाम्रो विक्रम भाइको निवास आइसक्यो। हर ठाउँ घुमेर पुरै यहाँको विशेषताहरू त अब लिनै बाँकी छ, यति मेहनतशील छ अब के भन्ने। बाफ्रे,
भाउजू जाने रे,
हाम्रो विक्रम भाइको मेहनत परिश्रम। हाम्रो चाहिँ सुनाखरी फुल।
त्यहाँबाट पुर्याइदिनु भनेर त्यहाँ रहेन रहेछ। त्यसले पनि रहेछ त बाटो, त्यो बाटोबाट मद्रास दिएको नि त।
हाम्रो विक्रम भाइको यो चाहिँ ड्रागन फ्रुट पुरै यो चाहिँ खेती हो, देख्न सकिन्छ। अब यस्तो खरो छ अब भन्नै पर्दाखेरि। सुनाखरी हाम्रो भाषाबाट चाहिँ यसलाई औँलाबुङ भनिन्छ। ती बबाल फुलेको छ, अब के भन्नु। ओहो बबाल छ। सामाजिक सञ्जालतिर देखिन्थ्यो हरेक चिजहरू। अब यो सुनाखरी भइगयो, त्यो रक्त चन्दनको रुख क्या यो चाहिँ फेरि गाई आम्मा यस्तो हुन्छ है पत्ता, रक्त चन्दनको यो चाहिँ रुख। ओहो म्याक्सिमम सुनखरी प्रजातिको यो चाहिँ यो फुलहरू सम्भव कति भएछ त ल भनेपछि पुरै कहाँ कहाँ पाइने तुन्द्रुङ र तान्द्राङ पुरा होइन झुन्डाइराखेको देख्छु। र विक्रम भाइको चाहिँ यो चाहिँ गार्डन है भन्दै देखाउनु पर्ने, देखिनु पर्ने, भन्नै पर्ने चाहिँ मैले कमी कमजोरी भए क्षमा प्रार्थी। हाम्रो एन्टी लाइट परिगयो यताबाट। पुरै विक्रम भाइको यो चाहिँ पुरा मेहनत कति छ कति छ होइन। आम्मामामामा। जस भिडियोलाई अन्तिम समयसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण गाइजहरूलाई धेरै धेरै धन्यवाद। मन लागेका राय सल्लाह सुझाव प्रतिक्रिया भन्ने अवश्य दिन नभुल्नु होला। आम्मा पुरा यो सिजनेबल छ यो फुलहरू, यो एउटा फुल्दाखेरि फेरि सकिन्छ, अर्को फेरि टर्न बाई टर्न हुने रहेछ।
के गर्नु होइन गाइजहरू, यसरी आफ्नै घर आँगनमा यसरी गार्डन बनाउँदाखेरि धेरै फाइदाजनक कुरोहरू पनि छ भन्दै आजलाई यति नै। Thanks for watch the video. I love you. धेन्टेरेङ। पुरै गार्डनहरू पुरै खरो छ। हाम्रो ज्ञानकुमारी मम्मी ज्यूको छोरो जेठोको यो चाहिँ परिश्रम मेहनत सबै यो पुरै ड्रागन फ्रुट हो यो चाहिँ। आम्मामा।
पक्कामा जान्छ नि यहाँ बिहान।
हजुर।
दिनु मात्रै हो।
ल यो सबै सदुपयोग गर्ने योजना चाहिँ गरियो, कति अट्छ के हुन्छ।
तिमीहरू त खानु।
जस हाम्रो विक्रम भाइको बुहारीको मेहनत, हाम्रो नातिनीहरू ट्याक्कसँगले होइन।
त्यसो बोक्ने यो त्यसो त केही खानु खानु भाउजूहरू दाइ दाइ खानु त लु।
अब जाने हाम्रो नातिनीको नि भ्लग छ हेर्ने हो।
खानु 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 खानु।
ए होइन हजुर,
लानु भाइ, ए भाइहरू दाजु।
हुन्छ काँचो काँचो छ कि त्यो काँचो त जान्छ पाडै।
कोसेलीहरू छ अब यत्रो तराईबाट के गर्नु
यो चाहिँ लगेर भरे उहाँ कतिखेर भातको टुङ्गो हुँदैन कि
हुन्छ। हाम्रो सुर्ताउनु पर्दैन नि चाहिँ, हामी आफै पनि 8 वर्ष
त्यो चाहिँ काट्दिनँ दाइ। दाइ त्यस्तो भनेको चाहिँ काट्दिनँ, भातको टुङ्गोसम्म छैन भन्ने कुरो।
टक्कसँगले। हाम्रो कान्छा नाम भनिदिनु त अर्कै हुने रहेछ नि।
मेरो आरब राई।
आरब राई, ओहो गर्नुपर्छ। 7 क्लासमा हाम्रो छोरी ठ्याक्कै ल प्याकेजिङ पुरै भइरहेको छ। हतार छ, समय कसैको पेवा होइन, हुन त सबैलाई आतुर छ। सो हाम्रो छोरीले पनि पुरै प्याकेजिङ गर्नुहुँदैछ। हाई भनिदेऊ न, I love you good.
auto आयो कि भनेको नि यो मकैको झाँडा भयो है।
घाटा भयो असिनाले डुलेर गाइजहरू बाबा
होइन मकैमा नि मकैमा सबै।